नमस्कार, म सोबिता गौतम। हिजो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। नेपालमा अहिले धेरै मानिसहरूको गुनासोहरूमध्ये एउटा गुनासो चाहिँ नेपाल सरकारका आयोजनाहरू, प्रोजेक्टहरू समयमा सम्पन्न हुँदैन, जनताले एकदम धेरै दुःख पाइराख्नु परेको छ भन्ने रहेको सुनिन्छ। यसो हामीले बाटोतिर हेऱ्यौँ भने पनि नेपाल गभर्मेन्टको प्रोजेक्टहरू निकै लामो, निकै समयसम्म चाहिँ त्यो सम्पन्न नभएको हामीले देखिरहेका हुन्छौँ। अब एकातिर प्रोजेक्ट सम्पन्न नभएको कारणले जनताले दुःख पाउने पाटो त छँदै नै छ, तर सँगसँगै त्यो प्रोजेक्ट समयमा सम्पन्न नभएको कारणले गर्दाखेरि त्यो प्रोजेक्टको कस्ट पनि बढ्छ र देशलाई आर्थिक भार पनि परिरहेको हुन्छ। अब कतिपय अवस्थामा त हामीले अब विभिन्न दात्री निकायहरूसँग लोन लिएर त्यस्तो प्रोजेक्टहरू सञ्चालन गरेका हुन्छौँ। वर्ल्ड ब्याङ्क, एडिबी यस्तो विभिन्न संस्थाहरूसँग हामीले लोन लिएर प्रोजेक्ट सञ्चालन गरिराखेका हुन्छौँ। अब त्यो लोनको ब्याज पनि तिर्नु पर्यो, यता समयमा प्रोजेक्ट पनि सम्पन्न हुँदैन, त्यसको लागत पनि बढ्यो भन्दाखेरि त देशलाई ठुलो आर्थिक भार परिरहेको स्थिति चाहिँ हुन्छ। अब यो समस्या मुद्दा मामिला परेकै कारणले गर्दाखेरि भइरहेको छ भनेदेखि त मुद्दा मामिला कसरी फास्ट ट्र्याकमा टुङ्ग्याउने भन्ने विषय हाम्रो चासोको विषय रह्यो। त्यसकारणले नेपालमा अब इन्फ्रास्ट्रक्चर कोर्ट हामीलाई चाहिन्छ कि भन्ने हामीले सोचेर 15 दिनभित्र एउटा स्टडी गरौँ र 15 दिनभित्र स्टडीको रिपोर्ट आइसकेपछिबाट त्यो स्टडी रिपोर्टले सुझाए अनुरूपको अगाडि काम गर्नको लागि चाहिँ थालनी गरौँ भनेर हामीले त्यो स्टडी कार्यदल गठन गरेका छौँ। अबको 15 दिनभित्र स्टडी कार्यदलले हामीलाई इन्फ्रास्ट्रक्चर कोर्ट चाहिन्छ या चाहिँदैन भन्ने निष्कर्षमा पुर्याउनको लागि मद्दत पुर्याउँछ। यदि अब संविधानले विशिष्टीकृत अदालत गठन गर्न सक्ने प्रावधान राखेको छ, हामीलाई इन्फ्रास्ट्रक्चर कोर्ट चाहियो भने पनि हामीले गठन गर्न सक्ने भयौँ। यदि स्टडी कमिटीले इन्फ्रास्ट्रक्चर कोर्ट चाहिँदैन, एउटा रेगुलर इजलासहरूबाट पनि यो समाधान गर्न सकिने रहेछ भन्ने कुराको निष्कर्ष निकाल्यो भने त्यो पनि गर्न सकिने भयो। यद्यपि अब यो स्टडी पछि चाहिँ मुद्दा मामिलाको कारणले गर्दाखेरि प्रोजेक्टहरू लम्बिएको, डिले भएको कुराहरू छ भनेदेखि त्यसलाई समाधान गर्नको लागि चाहिँ मद्दत पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। यही नै हो हिजो हामीले गरेको डिसिजन्स। हस् त, धन्यवाद।
आकाशमा भयो भने पातालमा भए पनि कालले छोड्ला, बालेनले छोड्दैन। एउटा जिउँदो प्रधानमन्त्रीले चाहिँ पूर्व प्रधानमन्त्रीको दम्पतिलाई पक्राउ पुर्जी जारी गर्ने र आवश्यक पर्दा रेड कर्नर नोटिस जारी गरेर चाहिँ तपाईँको क्र्याप झ्याप पारेर चाहिँ हत्कडी लाएर नेपाल झिकाउने जो हिम्मत गर्नुभएको छ, यो हिम्मत वास्तवमा हामीले आजसम्म कुनै पनि प्रधानमन्त्रीको तहबाट हिम्मत देखेनौँ।
हो।
दाइजो नै पेस्तोल आएको बन्दुक आएको भनेर हाँक्लाउनुहुन्थ्यो नि, आज देखियो नि। अनि शेरबहादुर देउवाको घरमा चलेको पैसा एआई हो कि आर्टिफिसियल इन्टेलिजेन्सबाट बनाइएको हो कि रियल हो, होइन? एआई हो कि रियल हो? व्यक्तिगत रूपमा त शेरबहादुर देउवा यो किसिमको कुकर्ममा सामेल हुन्छन् भन्ने मलाई लाग्दैन, तर श्रीमतीको कारणले गर्दाखेरि शेरबहादुर देउवा पार्टीको सभापति बावजुद टिकट बिक्री गर्ने यो बुढेसकालमा बिचरा शेरबहादुर देउवाले चाहिँ तपाईँको चाहिँ यो नियति भोग्न पर्यो श्रीमतीको कारणले गर्दाखेरि।
हो।
हिँडेर गाडीमा आउनेलाई होइन, हेलिकप्टरमा आउनेलाई मत दिनु, खाऊ खुदो, अब खान्छ नि खुदो, बुढेसकालमा हेलिकप्टरमा जाने हो कि अब चाहिँ तपाईँ हतकडी लाएर जेलमा जाने हो। हेलिकप्टरमा आउन सक्ने हैसियत भएको नेतालाई चाहिँ मत दिनु रे। हेर्नुहोस् त आर्जूको बोली, अब अहिले भाग्रे भएको परिस्थिति छ, कहिले सिङ्गापुर, कहिले हङकङ, कहिले थाइल्यान्ड, हेर्नुहोस् त भाग्रे भएको परिस्थिति।
हो। हो।
पूर्व प्रधानमन्त्रीको यो चाहिँ नियति भनेको मरेको जुनी हो, जनताको बास उठाएको हो कि यिनीहरूले, जनताको घाँस खाने, जनताको बास उठाउने, जनताको कपास चाहिँ तपाईँको चाहिँ नाङ्गो शरीर बनाएर चाहिँ यिनीहरूले चाहिँ तपाईँको त्यसरी चाहिँ लुटेका थिए। अनि यिनले यत्रो 5-5 वर्ष राज्यको शासन सत्ता चलाएर एउटा गतिलो हस्पिटल बनाउन सकेनन्, भागेको यो उपचार गर्न गएन, हेर्नुहोस् भागेको। यो नियति भनेको वास्तवमा यो कुकुरले नपर्ने दुःख हो नि बुढेसकालमा। देश लुट्ने, जनतालाई लुट्ने, मुलुक कङ्गाल बनाउने, हेर्नुहोस् त। त्यस कारण यस्ता भाइरसहरूलाई चाहिँ तपाईँको चाहिँ हत्कडी लाउनुपर्छ। डेमोक्रेसी र गणतन्त्रमा सबैलाई समान व्यवहार गर्नुपर्छ। रेशम चौधरीलाई हस्पिटलको बेडमा पनि नेल लगाइएको थियो, नेल खुट्टा चाहिँ तपाईँको चाहिँ कुहिने अवस्था थियो नेलको कारणले गर्दाखेरि। क्यान्सर पीडित धवल शमशेर राणालाई चाहिँ हिरासतमा राख्ने, हेर्नुहोस् एउटा पार्टीको महामन्त्री हो नि त उहाँ पनि, सांसद हो, महामन्त्री हो, क्यान्सर पीडित हो, त्यस्तो रोगीलाई चाहिँ हिरासतमा राख्ने, हतकडी लगाउने, रविन्द्र मिश्रलाई हतकडी लगाउने, हिरासतमा राख्ने, थुनुवाको जाकेट लगाइदिने।
हो। हतकडी पनि लगाइयो हातमा।
म त के भन्छु नि, यी सबैलाई थुनुवाको जाकेट लगाएर हतकडी लगाएर हिरासतमा राख्नै पर्छ। राणालाई ढाल्ने जनताले, राजालाई दरबारबाट निकाल्ने जनताले हामीलाई पनि भोलि गलत त्यार हाम्रो जत्रोसुकै दरबार भए पनि कम्पाउन्डबाट गलत त्यार निकाल्छ, हाम्रो पनि हातमा हतकडी लाग्छ, हामीले गलत गर्न हुँदैन भन्ने कुरा कमसेकम चेतमा राख्न पर्दैन। शेरबहादुर देउवाको दम्पति मेरो विचारमा फागुनको पहिलो साता देश छोडेको। हेर्नुहोस्, शेरबहादुर देउवाको दम्पतिले फागुनको 21 गते निर्वाचन थियो, निर्वाचन समेत बहिष्कार गरेर देश छोडेको शेरबहादुर देउवाको दम्पति बेपत्ता, लापत्ता।
कार्यक्रममा हार्दिक स्वागत छ सेलाइज्यू।
धन्यवाद, नमस्कार।
देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अदालतले पक्राउ अनुमति दिइसकेको छ। उहाँहरू नेपालमा नभएकाले पक्राउ गर्न सकेको छैन। अब रेड कर्नर नोटिस जारी गरेर भए पनि देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने कुरा आइरहेको छ। कसरी हेर्नुहुन्छ?
यो स्वाभाविक कुरा हो। स्वाभाविक यस अर्थमा कि गृहमन्त्री हुँदै पाँच पाँच पटक प्रधानमन्त्री हुँदै श्रीमतीलाई समेत पटक पटक सांसद र परराष्ट्र मन्त्री बनाएर देश लुट्ने लुटेराहरू विरुद्ध सुदन गुरुङ पछाडि बालेन शाह स्वयं प्रधानमन्त्री नै एक्सनमा उत्रिए, हात लाएर बस्ने। त्योभन्दा अर्को केही देखियो? केही देखेन। अझै त्योभन्दा त जनताले हेर्नुहोस् त हिजो भगुरेको काँक्रो चोर्ला मुड्के सास्ती भने जस्तो ठाउँको ठाउँ भगुरेको हेर्नु त जनताले। जेनजी विद्रोहको क्रममा 24 गते, भदौको 24 गते रक्ताम्य हुने गरी उपचार समेत पाएन समयमा, उपचार पनि पाएन क्या समयमा।
हो
हेर्नुहोस्, जनतालाई लुटेको, जनतालाई चुसेको, जनताको पेटमा चाहिँ तपाईँको लात हानेको, जनताको घाँस खोसेर खाएको यिनीहरूले, जनताको घाँस। हेर्नुहोस्, जनताको बास उठाएको हो कि यिनीहरूले, जनताको घाँस खाने, जनताको बास उठाउने, जनताको कपास चाहिँ तपाईँको चाहिँ नाङ्गो शरीर बनाएर चाहिँ यिनीहरूले चाहिँ तपाईँको त्यसरी चाहिँ लुटेका थिए। आफूलाई च्वास्स पेट दुख्दाखेरि पातल दिशा आयो भने, नाकबाट चाहिँ पातलो चाहिँ तरल पदार्थ आयो भने सिङ्गापुर जानुपर्ने छ होइन। अनि जनता छोरछोरीलाई चाहिँ अनि उपचार गर्नको निमित्त हस्पिटल बनाउनु पर्दैन नि। अनि यिनले यत्रो 5-5 वर्ष राज्यको शासन सत्ता चलाएर एउटा गतिलो हस्पिटल बनाउन सकेनन्, भागेको यो उपचार गर्न गएन। हेर्नुहोस्, भागेको, तर आकाशमा भयो भने पातालमा भए पनि कालले छोड्ला बालेनले छोड्दैन, कालले छोड्ला बालेनले छोड्दैन, त्यो देखियो। हेर्नुहोस्, त्यही गर्दा यो जायज छ। म त सुन्दैछु अरू पनि लिस्टमा छन्, हिट लिस्ट, राडर छ नि राडर, प्रधानमन्त्री, गृहमन्त्री बालेन्द्र शाह र सुदन गुरुङको अनुसन्धानको राडर, अरू पूर्व प्रधानमन्त्री उनका परिवार, अरू पूर्व प्रधानमन्त्री उनको छोरी ज्वाइँ कहाँ कहाँ हो, अब यो सबै कुरा भन्नु हुँदैन अहिले, भाग्छन् फेरि।
हो हो
हेर्नु, तर भागेर जाउँ कुन ठाउँ जाउँ, गृहमन्त्री नपुग्ने सहर हुँदैन भने जस्तो नेपालको प्रहरी प्रशासन नपुग्ने सहर हुँदैन, जहाँ पुगेर पनि यिनीहरू समातेर हेल्छन्।
हजुर।
त्यहाँदेखि यो नियति भनेको वास्तवमा यो कुकुरले नपाउने दुःख हो नि बुढेसकालमा। बुढाका पाकाले भन्छन् नि, कुकुरले नपाउने दुःख पाए भन्छ नि, यो बुढेसकालमा यही होइन, जति सम्पत्ति भने काम लाग्यो। अब हिरा, सुन, मोती, पैसाको चाङ, डङ्गुर, ब्याङ्क ब्यालेन्स, जग्गा जमिन, त्यो कम्पनी चाहिँ तपाईँको चाहिँ कम्पाउन्ड,
हो, 40 अर्बको चल अचल सम्पत्ति भन्ने कुरा छ। यो त सामान्य होला, अझ बढी होला।
अब त्यो 40 अर्ब भन्नेले चाहिँ त्यो शेरबहादुर देउवाको श्रीमान श्रीमतीको पक्ष पोषण गरेर भनेको हो होइन। मेरो विचारमा 40 इन्टु 4 अरबभन्दा बढी छ, 40 इन्टु 4 गर्नुपर्छ होला उहाँहरूको सम्पत्ति हिसाब किताब गर्ने हो भने। डाँडा काँडा हेर्ने हो भने अब कहाँ कहाँ कति कति हो ठेगान छैन। दाइजोमै आएको भनेर त्यत्रो चाहिँ त बङ्गलो बनाएर बसेको छ होइन, दाइजोमै बन्दुक आएको मेरो त भनेको छ, त्यसरी फुर्ती लाउने मान्छे। अब यसपालि त हेर्नुहोस् त, अब पहिला पो मिडियातिर गएर पशुपतिनाथको कसम खाने, छोराको कसम खाएर चाहिँ छुटकारा पाउँथ्यो त। अब यसपालि त कसैले पनि वास्तै गर्न छोड्यो। हेर्नुहोस्, अब कहाँ गएर कसम खाने हो, हेर्नुहोस्, कसम खाने ठाउँ पनि छैन। हेर्नुहोस्, त्यसरी अन्तर्वार्ता लिइदिने मान्छे पनि छैन। कतिपयले त हिजोको दिनमा अब कसरी ल्यायो त्यो अन्तर्वार्ता लिइदिन्थे बिचरा होइन, एउटै टाइम पारेर दुई तिनवटा टेलिभिजनमा सर आउँथ्यो नि भाउजूको, राष्ट्रिय भाउजूको।
हो
हेर्नुहोस् अन्तर्वार्ता बिचरा, हेर्नुहोस् त राष्ट्रिय भाउजूको हालत बुढेसकालमा अब के हुने होला। हेर्नुहोस्, कसले भात लिएर जाने होस्, हेर्नु त कसले भात लिएर जाने होला। हेर्नुहोस्, जेलमा छैन, छोरा बुहारी पनि छैन, बेपत्ता कहाँ होला पत्ता। हेर्नु, भएको भतिजो पनि छैन र अमेरिकातिर पुगिसक्यो, फर्केर आएको छैन। हेर्नुहोस्, हिजो चाहिँ तपाईँको चाहिँ रस खान पाइन्जेल, वरिपरि बसेर चाहिँ तपाईँको चाहिँ भागभन्डा चाहिँ तपाईँको चाहिँ खान पाइन्जेल बसे। अब अहिले त्यो भागभन्डा नहुने भयो चाहिँ तपाईँको चाहिँ देउवाको बुढाबुढीलाई चाहिँ तपाईँको चाहिँ धरपकड गर्ने स्थिति भइसकेपछि अब अहिले न भतिजो छ, न भाइ छ, न चाहिँ छोरो छ, न बुहारी छ, कोही पनि छैन, त्यस्तो परिस्थिति भयो। हेर्नु त यो वास्तवमा कि यिनीहरूले यो अति गरे पछाडि अति गरेपछि खति हुन्छ भन्छ नि, अति गरे पछाडिको यो खती हो।
हजुर हेमन्तजी, अब उहाँहरू नेपाल हुनुहुन्न, अहिले अब सिङ्गापुरबाट हङकङ गएको भन्ने कुरा छ, उहाँहरू उम्कन सक्ने सम्भावना कतै छ र?
म कहीँ कतै पनि पानी मुनि गए पनि र आकाशमै उड्या उडै गरे पनि उनीहरूलाई च्र्याप्प समातेर ल्याइहाल्छ। हेर्नुहोस्, नेपालको सुरक्षा संयन्त्र, नेपालको चाहिँ तपाईँको प्रहरी प्रशासन, नेपालको अहिलेको सरकार यति चाहिँ तपाईँको चाहिँ हार्ड एन्ड फास्ट काम गर्ने तौर तरिकाको साथ अगाडि बढेको छ। उसले नेता भन्दैन, नाता भन्दैन, दायाँ भन्दैन, बायाँ भन्दैन, अपराधी हो भने अपराधीलाई अपराधी सरह ट्रिट गर्छ, अनुसन्धानको दायरामा ल्याउँछ।
तर अब हङकङमा उहाँहरूलाई चिनसँग गाह्रो छ, हामीलाई ल्याउनको लागि अब हाम्रो सुपुर्दी सन्धि रेड कर्नर नोटिस चाहिँ जारी गर्न गाह्रो छ भन्ने कुरा पनि हामी सुन्दैछौँ, त्यस्तो के हो?
यस्तो छ हेर्नुहोस्, यो कतिपय देशमा चाहिँ नेपालको अन एराइभल भिसा छ। हेर्नुहोस् है, एक डेढ दर्जन देशमा तपाईँ जो पनि जान पाउनुहुन्छ त्यहीँ गएर एयरपोर्टमा भिसा हान्ने हो अनि सीमित समयको निमित्त बस्न पाइने व्यवस्था छ। हेर्नुहोस्, अन एराइभल भिसा भन्छ त्यसलाई। अरू देशको पनि चाहिँ तपाईँको चाहिँ नेपालमा अन एराइभल भिसा हुन्छ होइन। त्यो संसारका धेरै मुलुकमा चाहिँ त्यो अन एराइभल भिसाको व्यवस्था छ, नम्बर एक। नम्बर दुई, तपाईँले भनेको कुरा एउटा सत्य पनि के हो भन्दा सुपुर्दगी सन्धि भएको मुलुकहरूमा चाहिँ रेड कर्नर नोटिस जारी गरेर पनि ल्याउन सकिन्छ होइन। नेपाल सरकार, नेपालको सुरक्षा संयन्त्र र त्यहाँको सरकार, त्यहाँको सुरक्षा संयन्त्र बीच कोर्डिनेसन हुन्छ अनि सुपुर्दगी सन्धि भएको कारणले गर्दा उसलाई चर्याप्प समातेर ल्याउन सकिन्छ। तर सुपुर्दगी सन्धि नभएको ठाउँबाट चाहिँ ल्याउन गाह्रो हुन्छ भन्ने कुरा अहिले चर्चामा छ। तर सिङ्गापुरबाट, हङकङबाट होइन, थाइल्यान्डबाट ल्याउनलाई कुनै आइतबार कुर्न पर्दैन। आजै गएर यत्रो यत्रो सिटी छ जम्मा च्याप्प समातेर चाहिँ तपाईँको चाहिँ क्र्याप ज्याप लाएर तुन्द्रुङमा हालेर चाहिँ तपाईँको चाहिँ ल्याउन सकिन्छ।
हतकडी लगाएर ल्याउने हो
ए हत्केडी लाएर म बगायत हत्केडी लाउनुपर्छ नि, कहाँ छोड्नुहुन्छ? हेर्नुहोस्, दुईवटा कुरामा मलाई चित्त बुझेको छैन। एउटा कुरा घरबाट चाहिँ टुकु टुकु हिँडेर आफ्नै गाडी चढेर चाहिँ तपाईँको चाहिँ प्रहरीको चाहिँ तपाईँको चाहिँ निर्देशनअनुसार चाहिँ तपाईँको चाहिँ समय म्याद बुझ्नलाई जाने होइन, अनि म्याद बुझ्न जाने बित्तिकै बिरामी पर्ने, ढकलक्क गएर हस्पिटलमा ढल्ने, यो एउटा कुराको चाहिँ टोटल्ली म चाहिँ विरोध गर्छु। यो हस्पिटलको बेडमा सुतेर हिरासत छल्ने यो प्रवृत्ति जो छ मन्त्री परिषदले निर्णय गरेर तुरुन्तै यसलाई खारेज गर्नुपर्छ। बालेन्द्र सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूको यो क्याबिनेटले तुरुन्तै यो कुरा ठोस रूपमा लागू गरोस् कि कोही पनि हेर्नुहोस् यो हिरासत छलेर हस्पिटलमा बस्ने यो चाहिँ तपाईँको चाहिँ चोर प्रवृत्ति छ। यो चोर प्रवृत्तिबाट चाहिँ हिरासत छर्ने यो चाहिँ चोर प्रवृत्तिबाट चाहिँ कसैलाई चाहिँ उम्किन दिनु हुँदैन, नम्बर एक। किन भन्दा म सुन्दैछु दीपक खड्कालाई हस्पिटलले तपाईँ जानुहोस्, तपाईँले चाहिँ तपाईँ केही छैन, सबै रोग निको भइसक्यो भनिसक्यो अरे, उनी होइन म त यहीँ सुत्छु, म यहीँ बस्छु, अझै केही दिन बस्छु भने छन् रे। अनि पैसा हुने चाहिँ हिरासतै बस्न पर्ने त। अनि त्यो जेल र हिरासत भनेको गरिबको छोरछोरीलाई मात्रै हो। अनि पैसा हुने चाहिँ डिलक्स होटल चाहिँ हस्पिटलमा गएर बस्ने, तारे हस्पिटलमा गएर बस्ने, डिलक्स रूपमा गएर बस्ने, मजाले सुत्ने। त्यस कारणले गर्दा यो चाहिँ कानुन दुई थरी हुनु हुँदैन। के भने कानुन दुई थरी छ भन्न पर्यो। यो नयाँ सरकारबाट हामी के अपेक्षा गर्छौँ भने यो हिरासत छलेर हस्पिटल बस्ने नम्बर एक, र नम्बर दुई चाहिँ यो हत्कडी चाहिँ गरिबलाई मात्र बनाए जस्तो भयो क्या। के गरिब र निमुखाको लागि मात्रै हो यो हत्कडी? पाउँ चुवा लाएर धनीको लागि चाहिँ हत्कडी लाउनु मिल्दैन? किन मिल्दैन? गरिबलाई चाहिँ कुखुरा चोर्दा पनि हत्कडी लाउने, पछाडि ब्वाक्क चाहिँ तपाईँ बुटले बजार्ने, अनि देशै लुट्ने लुटेरालाई चाहिँ हत्कडी नलगाउने, हत्कडी लाएर यिनीहरूलाई त अझै त्यो फलामको पनि 5-5 किलोको हत्कडी लाएर ल्याउनुपर्छ वास्तवमा भन्ने हो भने। अनि जनता छोरछोरी हेर्नुहोस् त, सामान्य चाहिँ तपाईँको अपराधमा कतिपय चाहिँ तपाईँको चाहिँ लैलैमा हुन्छ, हेर्नुहोस् कतिपयलाई फसाइएको हुन्छ, भेट्ने बित्तिकै हत्कडी दबाइहाल्छ। अनि यिन चाहिँ तपाईँको नेताहरूलाई हत्कडी लाउनु पर्दैन, यिनीहरूलाई चाहिँ छुट दिने, देश लुट्ने, जनतालाई लुट्ने, मुलुक कङ्गाल बनाउने, हेर्नुहोस् त। त्यस कारण यस्ता भाइरसहरूलाई चाहिँ तपाईँको चाहिँ हत्कडी लाउनुपर्छ। यो दुईवटा, एउटा हिरासतमा कुनै पनि हालतमा जसरी अरूलाई हिरासतमा राखिन्छ, 10-12 जना 15 जना 20 जना कतिजना एउटा कोठा राख्ने हो, त्यसरी राख्नुपर्छ। यी नेताहरूलाई पनि, पूर्व प्रधानमन्त्री होस् कि पूर्व गृहमन्त्री होस् कि मतलब हामीलाई
भने देउवा दम्पतिलाई पनि हतकडी लगाएर ल्याउनुपर्छ।
हो देउवा दम्पतिको मात्र कुरा होइन के, अरू पनि दम्पतिहरू को पक्राउ गर्छन्, हेर्नुहोस् को को पक्राउ पर्छन्, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री जो जो होस्, यदि यो देशमा कानुन समान हो भने कि कानुन समान छैन भन्न पर्यो। अनि त्यो समान हो भने, कानुन समान हो भने सबैलाई हिरासतमा राख्नै पर्छ, सबैलाई हतकडी लगाउनै पर्छ। हेर्नुहोस्, कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। यो डेमोक्रेसी हो, यो गणतन्त्र हो। हेर्नुहोस्, डेमोक्रेसी र गणतन्त्रमा सबैलाई समान व्यवहार गर्नुपर्छ। हेर्नुहोस्, जनता छोरछोरी, गरिबको छोरछोरीलाई, भोका नाङ्गालाई हामीले देखाएको छैनौँ। रेशम चौधरीलाई कसरी नेल लगाएको थियो, अनि कानुनले दुई थरी कुरा भन्छ। रेशम चौधरीलाई हस्पिटलको बेडमा पनि नेल लगाएको थियो, नेल खुट्टा चाहिँ तपाईँको चाहिँ कुहिने अवस्था थियो नेलको कारणले गर्दाखेरि। अनि रवि लामिछानेलाई मध्यरातमा गएर अन्तिम इच्छा सोधेको थियो राजसभाको सभापतिलाई। अनि अरूलाई चाहिँ आफ्नै गाडीमा चढ्ने सुविधा दिने, अनि आफ्नै गाडीमा चढ्दा पनि अनि हिरासतमा नराख्ने, क्यान्सर पीडित धवल शमशेर राणालाई चाहिँ हिरासतमा राख्ने। हेर्नुहोस्, एउटा पार्टीको महामन्त्री हो नि त उहाँ पनि, सांसद हो, महामन्त्री हो, क्यान्सर पीडित हो, त्यस्तो रोगीलाई चाहिँ हिरासतमा राख्ने, हतकडी लगाउने, रविन्द्र मिश्रलाई हतकडी लगाउने, हिरासतमा राख्ने, थुनुवाको जाकेट लगाइदिने।
हो, हतकडी पनि लगाइयो हातमा,
म त के भन्छु नि, यी सबैलाई थुनुवाको जाकेट लगाएर हतकडी लगाएर हिरासतमा राख्नै पर्छ। हेर्नुहोस्, यो चाहिँ देशमा दुई थरी कानुन छ, अनि हामीले नयाँबाट पनि त्यो अभ्यास गर्ने हो, नयाँले पनि त्यही कुरा दोहोऱ्याउने हो। म गृहमन्त्रीज्यूलाई दुई हात जोडेर, प्रधानमन्त्रीज्यूलाई दुई हात जोडेर अनुरोध गर्छु कि जो जसलाई अभियुक्तको रूपमा अनुसन्धानमा चाहिँ तपाईँको ठिङ्ग्याएको छ उनीहरूलाई थुनुवाको जाकेट लगाइयोस्, हिरासतमा राखियोस्, हतकडी लगाइयोस्। यो म जोरदार माग गर्छु। हेर्नुहोस्, होइन भने के भने संविधानमा लेखिदिन पर्यो। यो देशमा दुई थरी कानुन छ, गरिब दिनदुखी पैसा नभएकाहरूलाई हिरासतमा राख्ने हो, हतकडी लगाउने हो, जो पहुँचमा छैन उसलाई थुनुवाको ज्याकेट लगाइदिने हो, होइन भने पहुँच भएकालाई चाहिँ छुट्टै कानुन छ भन्न पर्यो कि भने, होइन भने कानुनको नजरमा सबै समान हो। हेर्नुहोस्, कानुनले धनी गरिब भन्दैन, मैले पढेको कानुनले धनी गरिब भन्दैन, मैले पढेको कानुनले पहुँचवाला अथवा चाहिँ जो भुइँमान्छे, पहुँचवाला र भुइँमान्छे भन्दैन, सत्तापक्ष र प्रतिपक्ष पनि भन्दैन।
भुइँ मान्छे।
हेर्नुहोस्, कानुन भनेको कानुन हो, ल इज ल क्या, कानुन भनेको कानुन हो, सबैलाई समान चाहिँ व्यवहार गर्नुपर्छ। यहाँ मेरो चित्त दुखाइ छ, किन हतकडी लगाइएन यिनीहरूलाई, यिनीहरूलाई किन त्यो थुनुवाको जकेट लगाएन, यिनीहरूलाई किन हिरासतमा राखिएन, किन यिनीहरूलाई हस्पिटलमा सुत्न दियो? लम्पसार परेर मजाले एसी भएको कोठा सुतेर बसिरहेछन् डिलक्स रुममा, डिलक्स हस्पिटलको डिलक्स रुम, जसलाई हिरासतमा त्यो लामखुट्टे र उप्या चाहिँ भएको जुम्रे जुम्रा भएको लगाएर सुताउनु पर्ने छ, त्यस्तालाई डिलक्स रुममा लगाएर सुताउने? देश लुट्नेलाई, जति बच्चाको चाहिँ ज्यान लिनेलाई, ज्यानमाराहरूलाई, आजै चाहिँ तपाईँ यत्रो चाहिँ कुरा आइरहेछ।
हो, पुरुषोत्तम यादवले आज संसदमा कुरा उठाए।
हेर्नुहोस्,
उनले के भने भने हेमन्तजी, सभामुख महोदय, जुन भूतले कमरेड थियो त्यही भूतले आज कमरेड बादललाई पनि छलेको देखिन्छ। जेनजी आन्दोलनमा जसले दोषी हुन् तिनीहरूलाई सरकारले कारबाहीको दायरामा ल्याओस्, जेनजी आन्दोलनको मर्म नगुमोस् भनेर उनी संसदमा भन्दैछ।
हेर्नु सत्य कुरा हो, म अहिले पनि यो कुरा दोहोऱ्याउँछु, तर दोहोऱ्याइरहँदाखेरि फेरि म एक पाखे ढङ्गले दोहोऱ्याउँदिनँ। भदौको 23 गते जसले चाहिँ तपाईँको युवाहरूलाई कत्लेआम गर्यो उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। भदौको 24 गते जसले राष्ट्रिय झन्डा काँधमा राखेर देशलाई जलायो उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। देश भनेको नि कस्तो चिज रहेछ, राष्ट्रियता भनेको कस्तो चिज रहेछ भन्ने कुरा इरानबाट सिक्नुपर्छ।
हो
देख्नुभयो नि हिजो म रातभर इरानी जनताले अमेरिकाले रातभरमा चाहिँ आक्रमण गर्छौँ र इरानी सभ्यता नै सिद्ध्याउँछौँ भनेर ट्रम्पले चेतावनी दिइसके पछाडि एकजना कलाकार पहिला उभिए सडकमा, त्यस पछाडि लाखौँ इरानीहरू ती कलाकार सँगसँगै पछ्याए, राष्ट्रिय झन्डा बोकेर पुलदेखि लिएर सडकदेखि लिएर सम्पूर्ण संरचना जोगाए। हेर्नुहोस् फरक कति भयो। नेपालमा राष्ट्रिय झन्डा काँधमा बोकेर देश जलाइयो, आफ्नै देश आफैले जलाए, देखिस् तेरो देश भनी भनी जलाए, मेरो देश फिर्ता ल्याए भनी भनी जलाए।
हो
तर इरानी जनताको राष्ट्रियता हेर्नुहोस् त, सल्युट छ इरानी जनतालाई, सल्युट। वास्तवमा त्यसरी हो जोगाउने देश। एउटा बहिरी देशले, अमेरिका जस्तो संसारको शक्तिशाली मुलुकले इरानको सभ्यतै सिद्ध्याइदिन्छौँ, 47 वर्ष यताको सभ्यता सिद्ध्याइदिन्छौँ भनेर उसले चाहिँ हुङ्कार गर्यो। तर इरानी जनता कति राष्ट्रवादी, उनीहरूले खबरदार हामी सडकमा छौँ ल सिद्ध्या, हाम्रो सभ्यता सिद्ध्याउनुभन्दा पहिला हामीलाई सिद्ध्या भन्यो। हेर्नुहोस्, त्यो हो राष्ट्रियता भनेको। हाम्रो जस्तो चाहिँ खोक्रो राष्ट्रियता होइन, काँधमा झन्डा हालेर देखिस् तेरो देश जलाएँ भनेर सिंहदरबार जलाउने, संसद भवन जलाउने र न्यायालय सर्वोच्च अदालत जलाउने। हेर्नुहोस्, फरक यति छ। त्यस कारणले गर्दा मेरो यसमा एक पाखे कुरा छैन।
हजुर
23 गतेको घटना घटाउने त्यो अपराध कर्म गर्ने पनि अपराधी हो। 24 गतेको घटना घटाउने 23 गते दिनको 2 बजे पछाडि आन्दोलनको नाममा विध्वंस गर्नेहरू पनि त्यो अपराध कर्ममा छन्, उनीहरूको पनि अनुसन्धान हुनुपर्छ।
हजुर
रियल जेन्जीले यो मुलुक जलाएकै होइन, यो त म चाहिँ निश्चिन्त भन्न सक्छु। रियल जेन्जीबाट, रियल नेपालीबाट कहिले पनि संसद भवन जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने यो परिकल्पना हुनै सक्दैन, कुनै पनि हालतमा हुन सक्दैन। यसको पनि छानबिन हुनुपर्छ।
हजुर
त्योभन्दा अगाडि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन अझसम्म अफिसियल्ली नेपाल सरकारले सार्वजनिक गरेको छ, तपाईँले सुन्नु भएको छ? अहिले जे जे कुरा बाहिर आइरहेको छ यो अफिसियल्ली सार्वजनिक गरेको कुरा हो होइन।
हो,
प्रतिवेदन त्यत्रो 5-5 पटकसम्म म्याद थपी थपी 6-7 महिना लगाएर किन लेखेको हो? अनि लेखेको प्रतिवेदन किन अपुरो लेखेको हो? त्यो अपुरो प्रतिवेदन पनि अफिसियल्ली किन सार्वजनिक नगरेको? दालमा कुछ काला है, दालमा कुछ काला है। नेपाली हो सिक, समयमै सिक, इरानबाट सिक, देशभक्त, राष्ट्रभक्त होइन चाहिँ तपाईँको स्वाभिमान भन्ने कुरा इरानी जनताबाट सिक, जसले सिङ्गो देश जोगायो। अमेरिका जस्तो सुपर पावरलाई घोडा टेकायो, घोडा टेकायो। जब जनता एक हुन्छ नि, जनता एक भइसके पछाडि अमेरिका जस्तो सुपर पावरलाई पनि घोडा टेकायो इरानले, घोडा टेकायो। ट्रम्प यो वा त्यो बहानामा कसरी युद्ध विराममा जाने भनेर सोध्दै थिए। दैनिक 1.5 अरब डलर अमेरिका लसमा थियो दैनिक। तर इरानको नि सामान्य त्यो नङले कोट्या जस्तो नि भएको थिएन, उसँग त्यस्तो रहेछ हात हतियार, त्यसरी सुसज्जित रहेछ। र त्यहाँको जनताको राष्ट्रियता हेर्नुहोस्, अमेरिकामा ट्रम्प विरुद्ध अघिल्लो साता 80 लाख जनता सडकमा आए ट्रम्पको चाहिँ त्यो निर्णयको विरुद्धमा। हेर्नुहोस्, र अमेरिकन जनताहरूले प्ले कार्डमा के लेखे थाहा छ तपाईँलाई? तेलको विरुद्ध रगत कुनै हालतमा हामीलाई स्वीकार्य छैन भन्यो। तेलको लागि रगत कुनै हालतमा हामीलाई स्वीकार्य छैन भनेर चाहिँ उनीहरूले चाहिँ प्ले कार्डमा लेखेर गए। हेर्नुहोस्, नो ब्लड फर ओइल भनेर लेखेर गए। हेर्नुहोस्, तेलको राजनीतिको निम्त संसारको कुनै पनि मान्छेको चाहिँ शरीरबाट रगत बग्नु हुँदैन भन्यो अमेरिकी जनताले। 80 लाख निक्ले सडकमा, 80 लाख ट्रम्पको विरुद्धमा। हेर्नुहोस्, तर इरानी जनताले हिजो गरेको त्यो राष्ट्रियता के हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ वास्तवमा मेरो के भन्ने अब जिरिङमा काँडा उम्रिएको छ क्या, आङ जिरिङ्ग भइरहेछ।
आङ नै जिरिङ्ग भयो भने चाहिँ।
त्यस्तो देखायो क्या उनीहरूले झन्डा, त्यसरी झन्डा हेर्नुहोस् त सडकमा कति लामो झन्डा, कति सय मिटरको झन्डा होला, त्यति लामो।
हो, राष्ट्रिय गान बजाउँदै।
हेर्नुहोस्, राष्ट्रिय गान बजाउँदै। र फेरि त्यो एउटा पुल जुन देखिएको छ नि तस्बिरमा, त्यो इतिहास बोकेको पुल रहेछ, फेरि इतिहास रहेछ, इरानी जनताको सभ्यता सिद्धिने पुल रहेछ त्यो। त्यो पुलमा मात्रै अमेरिकाले डिस्ट्रोय गरेको भए, बमबारी गरेको भए त्यो इरानी जनताहरू त्यो पुलको डिस्ट्रोय हुँदाखेरि मरेको जुनी हुने रहेछ। उनीहरूले त्यो पुल जोगाए, लाम बसे पुलमाथि पुल जोगाए। त्यो इरानको सभ्यता रहेछ। हेर्नुहोस्, आफ्नो सभ्यता त्यसरी जोगाउने हो। तर हाम्रो सिंहदरबार खरानी बनाइयो।
हो,
हेर्नुहोस्, देखिस् तेरो देश भन्ने पनि जलाइयो। कति पेट पोलेको छ, कति मन रोएको छ हाम्रो, भन्नुहोस् त, कति मन रोएको छ, कति भकानिएको छ। वास्तवमा एउटा जिउँदो नेपाली, वास्तवमा एउटा स्वाभिमानी नेपाली आज कति मर्माहत भएको छ। त्यो गर्दा म ठिक छ, मान्यज्यूहरूले भन्नुभएको छ, अझ सत्य पनि हो होइन, चाहिँ तपाईँको त्यसरी हाताहाती गरेका, एउटा चाहिँ तपाईँको अपराध कर्ममा संलग्न भएको व्यक्ति होइन हस्पिटलको बेडमा बसिरहेको छ भन्ने ढङ्गले उहाँले जे भन्नुभएको छ, फेरि सूर्य थापाहरूको जुन ढङ्गको चाहिँ प्रतिक्रिया आएको छ, उहाँहरू दोहोरी खेल्नु भएको छ होइन। सङ्घीय संसदमा एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ गाड कुराकुरको परिस्थिति छ होइन, एकले अर्कालाई खुइल्याउने परिस्थिति सिर्जना भएको छ।
हो
हाम्रो पार्टीको अध्यक्ष भनेको छ, अर्कोले हाम्रो पार्टीको फलानु नेतालाई के यस्तो गर्यो भनेको छ, अर्कोले चाहिँ जे गर्नुपर्ने थियो त्यो अझै पुगेन भनेको छ।
हो, संसदको रेकर्डबाट हटाउन आग्रह गरियो। आज पुरुषोत्तम यादवले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु हो।
संसदको रेकर्डबाट हटाउने आग्रह गरेका कुरा गरेका छ, अनेक छ। तर यथार्थमा के भन्दा हामी हेर्नुहोस्, त्यो चाहिँ घडीको त्यो चाहिँ तपाईँको चाहिँ तराजुको बिचको सुई जस्तो भएर हामीले बोल्नुपर्छ होइन। त्यो बोल्दाखेरि हामी दायाँ बायाँ लाग्ने ठाउँ छैन। त्यो हुँदाखेरि सबैभन्दा ठुलो कुरो भनेको नेसन फर्स्ट हो, राष्ट्र पहिलो हो। राष्ट्र भयो भने अनि जनताको महत्त्व हुने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राष्ट्र पहिलो भन्ने कन्सेप्टलाई लिएर अगाडि बढ्ने हो भने भदौको 23 र 24 गते दुवै घटनालाई सँगसँगै अध्ययन गर्नुपर्छ, दुवै घटना सन्दर्भमा सँगसँगै प्रतिवेदन आउनुपर्छ। हेर्नुहोस्, र अब यसरी अहिले चाहिँ तपाईँ जुन ढङ्गले चाहिँ तपाईँको एकले अर्कालाई दुत्कार्ने काम भएको छ, दुत्कार्नुको कुनै पनि अर्थ छैन। म यसमा नेपाल सरकारलाई यहीँबाट विनम्र अनुरोध गर्छु, अफिसियल्ली गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, नेपाल सरकारको आधिकारिक वेबसाइटमा राखिदिनुहोस्, नेपाली जनताले आधिकारिक रूपमा पढ्न पाउन्। र नेपाली जनताले मेरो विचारमा आंशिक होइन, नेपाली जनताले पूर्णतया प्रतिवेदन पढ्न पाए भने नि नेपाली जनता आफैले जज गर्छन्, घटना कसरी घटेको रहेछ, कसले घटाएको रहेछ, आन्तरिक शक्ति मात्रै हो कि बाह्य शक्तिको पनि चाहिँ भूमिका छ, नेपाली हातले लेखिएको स्क्रिप्ट हो कि विदेशी हातले लेखेको स्क्रिप्ट हो, कुन स्क्रिप्ट अनुसार को को कसरी कसरी चले, यी सबै कुराहरू दुधको दुध पानीको पानी आइ नै हाल्छ। त्यस कारण जेन्जीहरू वास्तवमा म अहिले पनि भन्छु, छातीमा हात राखेर भन्छु, रियल जेन्जीहरूले वास्तवमा परिवर्तन चाहेका थिए। तत्कालीन सरकारले बाटो बिराएकै हो, उसले सोसल मिडिया बन्द गर्यो। दसैँको मुखमा चाहिँ आम चाहिँ 10-15 लाख 20 लाख सोसल मिडियासँग निर्भर भएका होइन युवा पुस्ताहरूको चाहिँ पेटमा लात हान्ने काम गरेकै हो। सरकार निरङ्कुश भएकै हो, सरकार अन्धो भएकै हो, सरकार मात्ता भएकै हो। चितवनको ध्रुवे हात्ती जस्तो भएकै थियो सरकार, तत्कालीन सरकार वास्तवमा मातेको थियो क्या। हेर्नुहोस्, मजाले मातेको थियो चितवनको ध्रुवे हात्ती जस्तो तत्कालीन अवस्थामा सरकार दुई तिहाई करिब करिब थियो, उसले चाहिँ तपाईँको चाहिँ हामीलाई कसले छुने भन्ने थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति आयो। आज यो परिस्थितिलाई अब करिब करिब साङ्गो पाङ्गो चाहिँ तपाईँको चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्नेलाई कठोरभन्दा कठोर सजाय कारबाही। हेर्नुहोस्, यहाँ बुढेसकाल, उमेर, रोग यो कुरो छैन। हेर्नुहोस्, जनता छोरीछोरीको कन्चटमा गोली लाएर भुक्लु भुक्लु ढल्या छ, कोख रित्तिएको छ, मान्छेको सिउँदो पुछिएको छ, अनि यहाँ मान्छे बुढो भनेर हुन्छ। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि
तर अपेक्षित सहयोग पाइएन सेनाबाट, प्रहरीबाट भन्ने कुरा छ नि त, पूर्व प्रधानमन्त्रीको कुरा।
हेर्नुहोस्, यो यस्ता कुरा गर्ने जुङ्गेमिठीहरूलाई चाहिँ के भन्ने, यिनीहरूलाई देशको माया छैन, सुरक्षा संयन्त्रको विश्वास छैन होइन। यिनीहरू चाहिँ तपाईँको चाहिँ आफ्ना पार्टी र पार्टीका कार्यकर्ताभन्दा अरूमा विश्वासै गर्दैनन् होइन भने यस्तो सङ्क्रमणकालीन अवस्थामा सङ्कीर्ण घडीमा मुलुक कसैले जोगायो भने नेपाली सेनाले जोगायो। त्यति बेलामा आजसम्म पनि नेपाली सेनाको जुन भूमिका छ यो देश र जनताको निमित्तै छ। नेपाली सेनाले र नेपालका सुरक्षाकर्मीहरू, सबै सुरक्षाकर्मीहरूले वास्तवमा आफ्नो कर्तव्य जुन ढङ्गले निर्वाह गरे नि, यो इतिहासमा लेखिने कुरा छ, सुनौलो अक्षरले लेखिने कुरा छ। म सुरक्षा संयन्त्रलाई जसले धारे हात लाउँछ, सुरक्षा संयन्त्रमाथि जसले अविश्वास चाहिँ सिर्जना गर्छ, सुरक्षा संयन्त्रलाई जसले चाहिँ तपाईँको चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ धोकाधडी गर्छ र बलिको बोको बनाउने प्रयत्न गर्छ, यी सुरक्षा संयन्त्रमाथि धारे हात लाउने प्रति चाहिँ यी जुङ्गेहरूप्रति चाहिँ मेरो कठोर टिप्पणी हुन्छ। यिनीहरू देश सिद्ध्याउनतिर छन्, यिनीहरू देश कोल्याप्स बनाउने दिशातिर थिए।
हजुर,
धन्न सुरक्षाकर्मीले देश जोगाइदियो। हामी नेपाल र नेपाली भनेर बाँच्ने अवस्थाको चाहिँ तपाईँको चाहिँ सिर्जना भयो, वातावरण बन्यो। त्यो गर्दा यहाँ नेपाली सेनाले मानेन, नेपाली सेनाले मानेर के त्यति बेला चाहिँ नेपाली सेनाले भोट दिनुपर्ने थियो जनतालाई, बुटुटु गोली चलाउनु पर्ने थियो।
त्यति बेलाको शासक त त्यही चाहन्थ्यो नि, सकेसम्म 2-4 हजार मान्छे मार्देऊ त्यही चाहन्थ्यो भने शासक। नेपाली सेनाले त्यति बेला तपाईँको प्रधानमन्त्रीको पदभन्दा नेपाली जनता चाहिँ हाम्रो निमित्त प्यारो हो, तपाईँ प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् होइन भनिसकेपछि बल्ल हेलिकप्टरको पुछार समातेर भाग्नु पऱ्यो होइन, बालुवाटारबाट सुपारी टार ब्यारेकमा जानु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि एक थान प्रधानमन्त्रीको कुर्सी जोगाउनुको निमित्त नेपाली सेनाले जनताको छोराछोरी मार्दैन, कदापि मार्दैन। तिम्रो प्रधानमन्त्रीको कुर्सी गयो भने अर्को प्रधानमन्त्री आउँछ, कालो गयो गोरो आउँछ, गोरो गयो कालो आउँछ, तर जनताको ज्यान गयो भने फेरि फर्काएर ल्याउन सकिँदैन। नेपाली सेनाले त्यो भन्यो र नेपाली सेनाले देश र जनता भनेर काम गर्यो। आज त्यो नेपाली सेनाप्रति अविश्वास गर्ने, भोलि यिनीहरूलाई अनि भोलि फेरि सत्तामा पुग्दाखेरि अनि के भनेर चाहिँ तपाईँको चाहिँ यिनीहरूले सलामी गुलामी र मलामी चाहिँ तपाईँको चाहिँ खाने, यिनीहरूले चाहिँ तपाईँको चाहिँ गुलाम बनाउनु खोजेको, यिनीहरूले सुरक्षा संयन्त्रलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न खोजेको। नेपाली सेना कसैको पनि चाहिँ प्रयोग हुँदैन।
हजुर हेमन्तजी, अब संसदीय अभ्यासको कुरा गरौँ, संसदमा सांसदहरूका कुरा गरौँ। आज महावीर पुन संसदमा उभिएर सम्बोधन गर्नुभयो, उहाँका महत्त्वपूर्ण विषयहरू आज आए। उहाँले यी भाइरसबाट जोगिनुहोस् भन्दै नातावाद, कृपावाद, चाप्लुसीवाद, चाकरीवादको भाइरसबाट जोगिनुहोस्, अरू सबै कुरा ठिकठाक हुन्छ भन्नुभएको छ। यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, यो पुरानो रोग हो, यो कोरोना भाइरस जस्तो पटक पटक देखिरहने रोग हो र यो रोगले आज मुलुक सखाप बनाएको छ भने यही नातावाद, कृपावाद र चाहिँ तपाईँको चाकडीवाद, चाप्लुसीवादले सिद्ध्याएको छ।
चाप्लुसीवाद, चाकरीवाद
जसलाई पनि श्रीमती नै चाहिने, छोरा नै चाहिने, हेर्नुहोस् सम्धि नै चाहिने, जसलाई पनि चाहिँ तपाईँको चाहिँ ज्वाइँ नै चाहिने, भाइ नै चाहिने, यो जो नातावाद कृपावादको चाहिँ तपाईँको परम्परा राष्ट्रिय राजनीतिमा एउटा संस्कारको रूपमा आयो, त्यस पछाडि आजको यो अवस्था आएको हो। जेनजी विद्रोह पनि नेपोटिजम, नेपो बेबी भनेर त्यो नेपोटिजम र नेपो बेबीको विरुद्धमा आएको हो नि वास्तवमा। नेताको छोराछोरी चाहिँ हनिमुन पनि विदेशी चाहिँ भूमिमा चाहिँ तपाईँको चाहिँ नाङ्गो शरीरमा बालुवा दलेर चाहिँ तपाईँको चाहिँ लाखौँ करोडौँ खर्च गरेर त्यसरी हनिमुन मनाउने, अनि जनताको छोराछोरी चाहिँ बाध्यतावश नाङ्गो आङ हुने क्या, ऊ रहर लागेर नाङ्गिन्छ, जनताको छोराछोरी बाध्यतावश नाङ्गिन परेको छ। यत्रो ठुलो चाहिँ त खाडल थियो क्या। यो खाडलको कारणले गर्दा नेपोटिजम, नेपो बेबी, हाम्रो चाहिँ बाउआमा दाजुभाइ दिदीबहिनी चाहिँ 55 डिग्रीको चाहिँ तापक्रममा 24 घन्टामा 18 घन्टा ड्युटी गर्दा पनि हामीलाई सामान्य एउटा चाहिँ स्कुलमा गएर पढ्न पनि सक्ने अवस्था नहुने, कपडा फेर्न पऱ्यो भने दसैँ कुर्न पर्ने, मिठो मसिनो खान पऱ्यो भने दसैँ कुर्न पर्ने, चाडपर्व कुर्न पर्ने, अनि तिम्रो छोराछोरी चाहिँ करोडौँ खर्च गरेर बिकिनी पनि करोडौँको रे यिनले लाउने। हेर्नुहोस्, थाहा छ नि तपाईँलाई बिकिनी भनेको के हो? हेर्नुहोस् त्यो टप्स क्या, त्यो पनि चाहिँ करोडौँको रे, लाखौँको रे यिनका चाहिँ छोराछोरीले लाउने। हेर्नुहोस्, अनि त्यसरी अनि हामीलाई नि गिज्याएर फेरि बलुवामा चाहिँ तपाईँको चाहिँ लडीबुडी गरेर चाहिँ तपाईँको चाहिँ अनि विदेशी भूमिमा गएर हनिमुन मनाउने, 84 व्यञ्जन खाने, सुनको थालमा चाँदीको चम्चाले खाने, त्यही देखाइदियो नेपाली जनताले। खान्छ सब, घुचुकमा देख्नुभयो नि, खान्छ सब, तेरो चपाउने दाँत भनेर देख्यो नि। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ वास्तवमा नातावाद, कृपावाद, चाकडीवाद, लम्बसारवाद हेर्नुहोस् छँदै थियो। अब यो कुराको विरुद्धमा चाहिँ जेनजी विद्रोह भएको वास्तवमा। अब अहिले जे देखिया छ वास्तवमा त्यसको रिजल्ट अब हेर्नुहोस् त, चाहिँ तपाईँको चाहिँ बुढेसकालमा हेर्नुहोस्, अब चाहिँ हिजो त चाहिँ तपाईँ 84 व्यञ्जन खान्थ्यो होला, हेर्नुहोस् अब त्यो 84 व्यञ्जन चपाउने चिज पनि छैन, अब सुप खानु पर्ने भएको छ चम्चाले, हेर्नुहोस् अब सुप पनि कसले राखिदिन्छ जेलमा, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो यो अहिले जो चाहिँ महावीर पुन, मान्य महावीर पुनले भन्नुभएको छ वास्तवमा यो कोरोना भाइरसै हो, हो भाइरसै हो।
हो, राजसभामा यो भाइरस नछिरोस् भन्नुभएको छ।
यो भाइरस चाहिँ कमसेकम नयाँहरूले यो चाहिँ नभित्र्याउन्, किन भन्दा एकजना मन्त्रीको श्रीमतीको सन्दर्भमा विभिन्न न्युजहरू आयो, श्रम मन्त्री दीपक शाह, उनको श्रीमती जुनु श्रेष्ठ भनेर।
हो,
अब त्यो सत्य तथ्य के हो, त्यो सत्य तथ्य चाहिँ तपाईँको चाहिँ यथार्थ कुरा के हो, कसैले पनि ढाँटेर लुकाएर छिपाएर छिपिने कुरा हुँदैन।
त्यही भएर हुनसक्छ दीपक शाह पनि 15 नम्बरमा बरे तापनि 15मा झरे होइन, 13 14मा थियो 15मा झरे।
हो हो
अब 15 पछाडि उनी किक आउट हुने होला मेरो विचारमा। हेर्नुहोस्, अब पुरानो पनि के के काण्डहरू के के छ भनेर आइरहेको थियो, हुन त सेटल भइसकेको कुरा रहेछ, अदालतले सेटल गरिसकेको कुरा रहेछ, त्यहाँतिर हामी नजाउँ।
हो
तर श्रीमती, छोरा, भाइ, बुहारी, सम्धि, संविधान भन्न थाल्यो भने फेरि पनि नेपोटिजमको अर्को जेनजी विद्रोह हुन्छ। त्यो नगरौँ, नयाँले कमसेकम त्यो नगरौँ। त्यही कुरा वास्तवमा सङ्केत गरे होला आज मान्य महावीर पुनले। किन हिजो दिनभरि छरपष्ट आयो, अस्ति दिनभरि छरपष्ट आयो होइन, मन्त्रीको श्रीमतीको कुराहरू आयो।
हो
हुन त मन्त्रीको श्रीमतीको फेरि पछाडि चाहिँ सोसियल मिडियामा स्ट्याटस पनि आयो होइन, उनले मेरो कुनै सहभागिता छैन, मैले कुनै चाहिँ पत्र बुझेको छैन, या कुरा पनि आयो होइन।
हो हो हो
अरू अनलाइनहरूले फेरि फलोअप गरेछन्, छोड्दैन, छोड्नेवाला छैन नि त फेरि होइन। त्यसै गर्दाखेरि यो कुरामा चाहिँ यो नातावाद, कृपावाद, जो नेपोटिजम छ, चापडी चाकरीवाद, चाप्लुसीवाद होइन, यो चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले यी चाहिँ तपाईँको बिचौलिया, दलाल, तस्कर होइन, यो चाहिँ वास्तवमा हाम्रो चाहिँ मुलुक बन्न नसक्नु र तपाईँ हाम्रो भाग्य र भविष्य खोज्ने के चाहिँ तपाईँको चाहिँ माध्यम भनेकै यो चाकडीवाद, चाप्लुसीवाद, नातावाद, कृपावाद हो। यो कुराबाट चाहिँ बच्नुपर्छ भनेर आज जसरी डाक्टर महावीर पुनले भन्नुभएको छ, यो सत्य कुरा छ होइन। यसरी चाहिँ तपाईँको चाहिँ एउटा लयमा, सिस्टममा चाहिँ तपाईँको मुलुकलाई अगाडि बढाउन सकियो भने चाहिँ तपाईँको चाहिँ नयाँबाट धेरै अपेक्षा गर्न सकिन्छ। तपाईँ हामीले हिजो देखिहाल्यौँ, यता चाहिँ तपाईँको जो क्रसर सरसर गिटी बलुवा हिजो राति नै गृहमन्त्री एक्सनमा उत्रिसकेका छन्।
हो हो
हेर्नुहोस् रोसी खोलामा हेर्नुहोस् है, त्यो गिटी बलुवा त्यो क्रसर सरसर त्यसरी उत्खनन गर्न नदिएको भए त्यो 3-4 किलोमिटर 4-5 किलोमिटर कति हो सडकै बगेको छ, त्यो सडक बग्ने थिएन।
रोसी खोलामा काभ्रेको।
आज हेर्नुहोस् कति चाहिँ सिन्धुलीको बाटोमा कति समस्या छ अहिले, बगर बगरै कुद्न परेको छ गाडी, अब बर्खा महिना चल्दैन गाडी, त्यस्तो परिस्थिति सबै त्यो क्रसरको कारणले गर्दाखेरि हो। हेर्नुहोस् कमसेकम अहिलेको होनहार युवाहरू चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको चाहिँ एकदम धुमधडक तरिकाले दबङ शैलीमा के दबङ शैलीमा काम कारवाही गर्नुभएको छ, यो चित्तबुद्धो छ। अब अर्को एउटा कुरो हेर्नु, धेरै पटक मैले भन्छु भनेको खालि बिर्सिँदो रहेछु होइन, विषयवस्तु नि खालि यता यता सरकारतिर सरकारतिर जाने। यो एउटा अर्को ठुलो चाहिँ तपाईँको चाहिँ यो लुटको साम्राज्य रहेछ, लुटको साम्राज्य। यो आर्जु राणाहरूको ग्याङले मान्छे बेच्ने ग्याङ जस्तो क्या, नक्कली भुटानी बनाएर बेच्यो नि चाहिँ तपाईँको राष्ट्रिय भाउजूहरूको ग्याङले।
हो
त्यसै गरी यो एउटा फेक रेस्क्यु भन्ने एउटा अर्को चाहिँ ठुलो चाहिँ लुटको साम्राज्य रहेछ। धेरैले मलाई लौने यो बोलिदिनु पऱ्यो भने छन्, म जहिले पनि बिर्सिँदो रहेछु। फेक रेस्क्यु भने कस्तो रहेछ भने महेशजी, यो विदेशीहरू सगरमाथा आरोहण गर्न आउने अनि यो ट्राभल एजेन्सी यो र गाइड मार्फत चाहिँ के गराउने रहेछ भन्दा अब सगरमाथा चढ्न आउनेहरूले त बिमा गरे हुन्छ हेर्नुहोस्। अनि यो ट्राभल एजेन्सी, अब यो हस्पिटल, यो हेलिकप्टर कम्पनी, प्राइभेट सेक्टरको हेलिकप्टर कम्पनी, गाइड, यिनीहरू मिलेर चाहिँ त्यो आएका पर्वतारोही जो छ विदेशीहरू, उनीहरूले डलरमा इन्सुरेन्स गरे हुँदो रहेछ, करोडौँको एउटाले इन्सुरेन्स गरे हुँदो रहेछ। अनि यिनीहरूले सेटिङ गरेर बिचैमा स्लो पोइजन खुवाएर, स्लो पोइजन क्या हेर्नुहोस्, त्यो के के चाहिँ तपाईँको चाहिँ त्यो केमिकलहरूको नाम दिएको थियो होइन, त्यो खुवाएर खानामा मिसाएर त्यो खुवाउने, पानीमा मिसाएर त्यो खुवाउने, डायरिया बनाउने, उँधो उँभो बनाउने। अनि हिँड्दा हिँड्दै बिचै बाटोमा कोही बेस क्याम्पबाट चाहिँ तपाईँको चाहिँ 1000-1200 मिटर माथि जाने बित्तिकै बिरामी बनाइदिने। अब तपाईँ बिरामी पर्नुभयो, आफैले खुवाएको छ हेर्नुहोस् है, आफैले खुवाएको छ, त्यो चाहिँ तपाईँको चाहिँ पर्वतारोही त ढलिगयो, उँभो ऊ चाहिँ तपाईँको चाहिँ उँभो उँधो भइहाल्यो हेर्नुहोस्, तलबाट पनि गएको छ माथिबाट पनि गएको छ हेर्नुहोस्। त्यस पछाडि अब तपाईँलाई चाहिँ हेलिकप्टरबाट रेस्क्यु गर्नुपर्छ भन्यो, अनि त्यो हेलिकप्टरबाट रेस्क्यु गरिसकेपछि हेलिकप्टरमा पैसा आयो हेर्नुहोस् है। अनि त्यो कहाँ लाने? सीमित हस्पिटलमा लाने, हस्पिटलमा पैसा आयो हेर्नुहोस् है। अब कति दिन आइसियुमा राख्ने हो, भेन्टिलेटरमा राखिदिने, जबरजस्ती राखिदिने, किन भन्दा आफैले गरेको छ नि त त्यो कुकरमा त हेर्नुहोस्। अनि गाइडलाई केही पर्सेन्ट, हस्पिटललाई केही पर्सेन्ट, त्यो ट्राभल एजेन्सीलाई केही पर्सेन्ट, अनि त्यो चाहिँ हेलिकप्टर कम्पनीलाई केही पर्सेन्ट गर्ने, अनि बिमाको पैसा तान्ने। 1.5 अरबभन्दा बढी तानिसकेको छ, 1.5 अरबभन्दा बढी। हेर्नुहोस् नेपालीहरू कस्तो हरामी जाति भएर निस्क्यो क्या, संसारले बहादुर भनेर कहलाएको जाति आज हेर्नुहोस् त सधैँ मान्छेलाई डायरिया बनाउने, उदो बनाउने औषधि खुवाएर, पानीमा मिसाएर, खानामा मिसाएर खुवाएर, हेर्नुहोस् अब त तपाईँ पुलुको ढल्ने भइहाल्यो, ढल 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 पुलुको ढलिहाल्यो फेरि। हेर्नुहोस् है, अब खुवाएको औषधि ढल्दैन त्यो, हेर्नु त। अनि भन्ने र त्यो खुवाउने चाहिँ ढल्यो ढल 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 ढल्यो ढल्यो भने त्यो पुलुको ढलिहाल्यो। हेर्नुहोस्, त्यस पछाडि त्यसरी यिनीहरूले फेक रेस्क्यु गरेर त्यसरी पनि खाएछन्। हेर्नुहोस्, यस्तो हरामीहरू जाति भयो क्या नेपाली। अहिले त्यसको अनुसन्धान अघि बढ्दाखेरि अहिले यहाँ ठुला ठुला माछाहरू तानिनेवाला छ। अघिल्लो सरकारबाट त्यहाँ चाहिँ तपाईँको अनुसन्धान गर्दाखेरि केही बच्ने प्रयत्न गरेछन्। नेपालको चलन चल्तीका हस्पिटलका मालिकहरू सबै जेल जानेवाला छ, चलन चल्तीका हेलिकप्टरका मालिकहरू सबै जेल जानेवाला छ, चलन चल्तीका गाइडहरू सब जेल जानेवाला छ। हेर्नुहोस्, यसरी विदेशीलाई उनीहरूले अब करोडौँको बिमा गरे हुन्छ, डलरमा बिमा गरे हुन्छ, त्यो बिमाको पैसा खानलाई हेर्नु त लुटको धन्दा, जिउँदै मान्छेलाई चाहिँ तपाईँको यसरी औषधि खुवाएर उँधो उमै बनाउने, अनि चाहिँ तपाईँको चाहिँ घडिएर ढल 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 ढल्यो भन्ने।
हो
हेर्नुहोस्, यस्तो हरामीहरू, यस्तो हरामी जाति गर्ने छ नेपालीहरू, यस्तो गर्नुहुन्छ। मलाई यहाँ धेरै नै फोन गरेर ल्याउनु यो विषयमा बोलिदिनु पर्यो, बोलिदिनु पर्यो। चाहिँ तपाईँको चाहिँ नेपालको त नाकै काट्यो, नाकै काट्यो। अब त हुँदा हुँदा नेपालको चाहिँ सगरमाथा चढ्नको लागि, अरू अरू हिमालयहरू चढ्नको लागि विदेशीहरू आउँदै नआउने परिस्थिति भयो। यसरी वर्ल्ड वाइड भएको रहेछ। हेर्नुहोस्, यो यता चाहिँ हेलिकप्टर ठिक्क बनाएर राख्ने फेरि स्टार्ट गरेर बस्ने रे। तपाईँले औषधि खुवाउनु भयो, खुवाउनु भयो, अब के हुन्छ प्रतिक्रिया? ढल्छ अब एकछिन पछि भनेपछि ट्याक्क। हेर्नुहोस् यता होइन, त्यस्तो हरामीहरू, यस्तो हरामी जात भयो नेपालीहरू। त्यही हो। अब यो कुरा पनि वास्तवमा अब यो सिआइबीले अहिले अनुसन्धान गरिरहेछ। सिआइबीको प्रमुखले यो विषयलाई पनि भुचुकमा हानेर को को छ यहाँ ठुला मान्छे उम्किनु खोजेका छन् रे। फेरि यो हस्पिटलका मालिकहरू, हेलिकप्टरका मालिकहरू, यो गाइड को को हो, ट्राभल एजेन्सी, यिनीहरू उम्किनु खोज्दैछन् रे होइन। अब तपाईँहरू अहिले नाम नभनु, नेपालका प्रतिष्ठित हस्पिटलका मालिकहरू जेल जानेवाला छ यो प्रकरणमा। यसरी पनि पैसा कमाउने, मान्छेको ज्यान लिएर पनि पैसा कमाउने, हेर्नुहोस् त यस्तो पनि हुन्छ भने क्या। मान्छे व्यक्ति भने त सुनेको थियो, यसरी मान्छेलाई जीवन र मरणमा पुर्याएर पनि पैसा कमाउने, फेक रेस्क्यु रे काण्ड, फेक रेस्क्यु काण्ड आएको आइछ, पत्र पत्रिकाहरूले स्ट्रिङ अपरेसन हानेको हुनेछ।
हो
हेर्नुहोस्, छोडेको छैन, यस्तो छ। हेर्नुहोस् त देश कहाँबाट कहाँ पुग्यो, पैसाको लागि जे पनि गर्न तयार भयो। हो, नेताहरूले पनि त्यही गरे हो, जे पनि गर्न तयार, खालि पैसा चाहियो, बिहानै चाहियो, उठ्ने बित्तिकै एक बोरा पैसा चाहियो। हेर्नु, सपनामा अर्को दुई बोरा पैसा देखिएको छ, दिनभरिमा दुई बोरा चाहियो। हेर्नुहोस्, यी चाहिँ राष्ट्रिय भाउजू खालहरू, जो नक्कली भुटानी मान्छे बेच्नेहरू, यिनीहरूले कत्रो सपना देखाएको थियो होला। हेर्नुहोस् त, रातभरि पैसा बोकेको सपना देख्ने अरे, भोलिपल्ट बिहान त चाहियो चाहियो पैसा। यस्ता हरामीहरू। अनि यिनलाई हत्केरी नलाएर अनि चाहिँ तपाईँको चाहिँ मन्दिरमा राखेर पूजा गर्ने, तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव भनेर पूजा गर्ने हो कि बैठाउने हो, घुच्चुकमा हानेर चाहिँ तपाईँको रगत छदाउने हो। त्यही कारण कानुनी दायरामा ल्याउन पर्छ। अहिलेको सरकारले जे गरेको छ सही गरेको छ।
हजुर हेमन्तजी, अब दीपक भट्टको बयानको कुरा चर्चामा छ। सुलभ र साँची गरेर फसाए भन्ने बयान दीपक भट्टले दिए भन्ने कुरा अहिले समाचारको रूपमा छपछप्दै आइसकेको छ, कसरी हेर्नुहुन्छ?
यो चाहिँ ओ भाइ मुझे मारो भने जस्तो, यो दीपक भट्टलाई फसाउन सक्ने मान्छे यो दुनियाँमा कोही जन्मिया होला? अब बयानै फेर्ने उम्किने मनसायले हो भने त छुट्टै कुरा होइन भने दीपक भट्टलाई फसाउन सक्ने मान्छे मेरो विचारमा यो ब्रह्माण्डमा जन्मिया छैन, यो ब्रह्माण्डमा जन्मिया छैन। भिडियो नै आएको छ हो, समिति मिलाउनु पर्ने हो कि पार्टी मिलाउनु पर्ने हो कि पार्टीले नै नभएर देशै मिलाउनु पर्ने हो भने मोदी र सी जिनपिङ पनि मिलाउँछु भन्ने मान्छेले त्यस्तो मान्छेलाई कसरी फसाउन सक्छ, हो कि होइन?
हो हो।
कान्तिपुरले आफ्नो भिडियो नै सार्वजनिक गरेको छ, त्यहाँ दीपक भट्ट प्रष्ट देखिन्छन्। उनले भनेको कुरा सुन्दाखेरि आङजिरिङ्ग हुन्छ। हेर्नुहोस्, कत्रो माछा होला यो मान्छे, होइल माछाभन्दा पनि ठुलो चिप्लो, त्यस्तो मान्छे देखिन्छ। अनि अहिले बयानीको क्रममा अनि यस्ता कुरा गरेर हुन्छ? जनतालाई चाहिँ दिउँसै रात पार्ने, सुरक्षा संयन्त्रलाई दिउँसै रात पार्ने, सरकारलाई दिउँसै रात पार्ने काम गर्ने, त्यस कारणले गर्दा त्यति मात्र होइन, उनीसँग हेर्नुहोस् जिउँदो छोरो हुनु पऱ्यो नि म जस्तो। अब अहिले चाहिँ टिकट पाएर सांसद भइसकेपछि फ्याट मन्त्री हुन पाइन्छ कि भनेर दुनो सुजोग गराएर हुन्छ, त्यो हुँदैन। म यस्ता कुरामा कहिले पनि विश्वास गर्दिनँ। म जति बेला त्यो मान्छेलाई साथी सम्झिन्छु त्यति बेला उसले दुःखमा चाहिँ साथ दिएको होस्।
ढाप मारेको होस्।
हो, जब दुःखमा चाहिँ तपाईँको चाहिँ कसैले साथ दिन्छ कि खुच्चिङ भन्छ, हेर्नुहोस्, यदि दुःखमा खुच्चिङ भन्छ भने ऊ कदापि चाहिँ तपाईँको चाहिँ त्यो व्यक्तिको सारथी हुन सक्दैन। तर दुःखमा पर्दाखेरि यदि ढाडस दिन्छ, हेर्नुहोस्, र तपाईँमाथि अन्याय भएको छ, त्यसको निमित्त म लड्छु भनेर चाहिँ दिलो ज्यानले म जस्तो जिउँदो जिउँदो भएर लड्छ भने त्यो चाहिँ सारथी हो, नत्र अवसरवादी हो, अपर्चुनिस्ट हो, अपर्चुनिस्ट हो नि। हेर्नुहोस्, एक कुर्सीमा बसेर बोलेको कुरा अब अहिले सङ्घीय संसदको कुर्सीमा बसेर अर्को कुरा बोल्ने हो भने, कुर्सी फेर्दैमा बोली फेर्दै हिँड्ने हो भने त्यो के काम लाग्छ?
हो।
त्यो लाग्दैन। हेर्नुहोस् महेशजी, त्यस कारणले गर्दाखेरि मैले जति सम्झेको छु, मैले हरेक चाहिँ तपाईँको चाहिँ नेताहरूका हिजोको चाहिँ आफ्नो सञ्चारकर्ममा हुँदा अथवा चाहिँ विश्लेषकको रूपमा हुँदाखेरि अथवा चाहिँ राजनीतिज्ञ रूपमा हुँदाखेरि कसले के के बोल्यो भन्ने कुरा मेरो यो हार्डडिस्कमा सबै कुरा रेकर्ड छ क्या। हेर्नुहोस्, अब अहिले तपाईँले सोध्ने बित्तिकै फ्यारेर आइहाल्यो नि। हेर्नुहोस्, यसरी म चाहिँ तपाईँ रिल खोल्छु यहाँबाट, हेर्नुहोस् होइन, कसले के के बोलेको थियो हिजोको दिनमा थाहा छैन हामीलाई। शब्द उनले जे भने त्यो शब्द बाहेक अरू एक शब्द बढी बोलेको छु मैले, भन्नु त, जे भनेको त्यही बोलेको छु नि।
छैन, छैन।
यस्तो तगडा छ हार्डडिस्क, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो यो कुरा चाहिँ मान्छे कति बेला चिनिन्छ भन्दा दुःख बेला चिनिन्छ। हेर्नुहोस् होइन, त्यो तपाईँले पनि चिन्नु भएको छ, त्यो मैले नै चिन्छु।
हो।
जति बेला दुःख पर्छ, दुःख पर्दा चाहिँ हेर्ने हो कि दायाँ बायाँ मेरो को रहेछ साथी, अनि अगाडि हेर्ने हो पछाडि हेर्ने हो, को चाहिँ कोखामा छुरा हान्नतिर लागेको छ दुःख पर्दाखेरि, माउरी महमै डुबेर मर्छ भनेर, अनि को चाहिँ तपाईँको चाहिँ साथ दिएर अगाडि बढेको छ, कमसेकम ढाडस दिएको छ। म हरेकपल्ट रवि लामिछानेलाई हिरासतदेखि लिएर जेलसम्म भेट्न जाँदाखेरि नि उनी मभन्दा पहिला मलाई गर्ल्याममा अँगालो हालेर आँखा रसाउँथे उनको। हेर्नुहोस्, मलाई अहिले पनि ताजै छ सम्झना। हेर्नुहोस्, उनले त्यति बेला भनेका कुराहरू होइन, मनले उनलाई चाहिँ तपाईँको ढाडस दिएका कुराहरू, 15-20 मिनट भनेर भेट्न जान्थे, तर एक घन्टासम्म उनी चाहिँ टक्क गफ गरिरहेको हुन्थे। हेर्नुहोस्, एकछिन गफ गर्नु न, तपाईँलाई भेट्दाखेरि तपाईँसँग गफ गर्दाखेरि छुट्टै इनर्जी आउँछ मलाई, होइन, छुट्टै तागत आउँछ, त्यो भन्थे के वास्तवमा। तर मैले कहिले पनि कोखामा हान्ने काम गरिनँ। म कहिले पनि मैले माउरी महमै डुबेर मर्छ खुचिङ भनेर मैले कहिले पनि भनेन। त्यस्ता मान्छेहरू अब अहिले चाहिँ तपाईँको चाहिँ ठुलो कुरा गर्छन्, अब पत्याउने कति पत्याउने के पत्याउने अरे चाहिँ तपाईँको चाहिँ खेत जोतेर सीता जन्मिन अरे भने जस्तो भयो कि यो चाहिँ खेत जोतेर कहिले मान्छे जन्मिन्छ? त्यस कारणले गर्दाखेरि यो किंवदन्ती कुराहरू, कथाको कुराहरू।
हस् हेमन्तजी, समय र समाजलाई धन्यवाद।
धन्यवाद, नमस्कार।